साथीहरू, आज अचानक एउटा चाहिँ नि गाई यस्तो अवस्थामा फेला परेको छ। हामीले यो गाईलाई चाहिँ नि अब चाहिँ नि बिचरा मर्न लागेको अवस्थामा फेला परेको छ। यो गाईलाई चाहिँ पानी खुवाउनु पर्ने अवस्था देखिएको छ। हामीले पानी खुवाउन जाँदैछौँ। ओहो, हेर्नु। पानी खाइरहेको छ, पानी खान पनि सकेको छैन। यस्तो अवस्था छ, पानी खान पनि सक्ने अवस्था रहेनछ। हेर, पुरै पोकलेको छ, निल्नै सकेको छैन।
त्यो बाहिरै आउँछ।
हँ? यसरी ल्याउनु त्यो अवस्था छ। यसरी यसरी खुवाउनुपर्छ। यसरी आँखा गर। त्यो खाएको पानी। गौमातालाई हामी सबैले चाहिँ नि प्रणाम गर्छौँ, हाम्रो माता हुन् भगवान्। यस्तो छ। सबै सुन्निएको रहेछ यतापट्टि। यतापट्टि देखाउनु, यस्तो सुन्निएको अवस्थामा रहेछ। बिचरा। फेरि बेलुका खुवाइदिनुपर्छ। हामी देख्न सक्छौँ।